ल सुरु गरे हुन्छ।
आदरणीय दर्शकहरू नमस्कार। प्राविधिक साथी कमल गेवालीको साथमा म कलश खरेल उपस्थित भइसकेको छु। सदाझै पोल्यान्ड नेपालको विशेष संवादमा आज पनि हामीले विशेष पाहुना निम्ताएका छौँ। आजको पाहुना विशेष गरिकन राजनीतिक क्षेत्रसँग जोडेर रहनुभएको छ। उहाँको पृष्ठभूमिको बारेमा कुराकानी गऱ्यौँ भने नेपालको विद्यार्थी आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म उहाँको आन्दोलनमा अग्रणी भएको भूमिका रह्यो। उनी नेता अहिले हामी माझ हुनुहुन्छ। खास गरिकन उहाँ पछिल्लो समय युरोपको विभिन्न देशको भ्रमणमा हुनुहुन्छ। त्यही क्रममा पोल्यान्ड आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका चर्चित युवा नेता गगन थापा। खास गरी गगन थापासँग हामीले अहिले नेपाली काङ्ग्रेसको पछिल्लो अवस्था, नेपालको समग्र विकास र विविध विषयमा हामीले उहाँसँग भलाकुसारी गर्नेछौँ। कृपया सुनेर साथ दिनुहोला। स्वागत छ गगनजी पोल्यान्ड नेपालको विशेष संवादमा।
धन्यवाद।
तपाईँ युरोपका विभिन्न देशको भ्रमणमा आइरहँदाखेरि खास गरिकन नेपाली काङ्ग्रेसको साङ्गठनिक प्रभाव कस्तो पाउनु?
केही वर्ष अगाडि युरोपको केही देशमा मात्र नेपाली कङ्ग्रेसको सम्पर्क समिति थियो। अब अहिले सङ्ख्याकै हिसाबले पनि असाध्यै धेरै बढी देशहरूमा विस्तार पनि भएको छ र त्यो जहाँ विस्तार भएको छ त्यो ठाउँका सदस्यता पनि बढेको अवस्था छ। तर यो विस्तार भएको छ, यसमा त कुनै शङ्कै छैन, बढेको सङ्ख्या बढेको छ। तर नेपाली कङ्ग्रेस पार्टीले जनसम्पर्क समितिलाई हेर्ने दृष्टिकोणमा जुन प्रष्टता हुनुपर्ने हो, किन जनसम्पर्क समिति बनाएको, यसबाट खास के लिन खोजेको, यो नभएको भए के हुन्थ्यो, यी सबै प्रश्नहरूमा नघोत्तलिएको हुनाले गर्दा यत्रो साथीहरूले गरेको दुःख, समय गएको छ, स्रोत गएको छ, त्यसबाट पार्टीले जुन लाभ लिनुपर्ने हो, पार्टीले लिने लाभ प्रकारान्तरले राष्ट्र निर्माणमै गएर लाभ जाने हो, त्यो लाभ चाहिँ लिन चुकिरहेका छौँ भन्ने लाग्छ मलाई। म आउँछु प्रत्येक पटक देख्छु यत्रो साथीहरू लाग्नुभएछ, गर्नुभएको छ। प्रायः सबै साथीहरू हिजो नेपालमा हुँदै नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो, आफै आन्दोलनमा पार्टीको सङ्गठनमा काम गरेर आउनुभएको, अनि पार्टीप्रति उहाँको अगाध माया छ, यति धेरै मद्दत गर्न चाहनुभएको छ। तर हाम्रो कमजोरी हो त्यो, कसरी लिने भन्ने कुरामा हामी काम गर्न सकेन।
सत्यमै विश्लेषण गर्यो भने गगनजी, गत सालको चुनावमा नेपाली काङ्ग्रेस अत्याधिक मत परिणाम अनुसार शिखरमा रहेको नेपाली काङ्ग्रेस एउटा टापुमा छ। जसरी नेपाली काङ्ग्रेसको एउटा गतिशीलता हुनुपर्ने हो, सक्रियता हुनुपर्ने हो, त्यो अहिले पछिल्लो समय भएन भन्ने तपाईँकै नेपाली काङ्ग्रेसका समर्थक कार्यकर्ताको बुझाइ रहेछ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
नेपाली कङ्ग्रेस र माओवादीले केही स्थानीय निर्वाचनमा मिलेर चुनाव लडे। एउटा अनुमान लगाउँ, काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेको र नेकपा एमाले एक्लै चुनाव लडेको, त्यसको मत चाहिँ स्थानीय चुनावकै आधारमा हिसाब किताब गरौँ, धेरै पुरानो पनि नजाउँ, भएको भए के हुन्थ्यो भनेर अस्ति हामीले हेरेको नेकपा एमालेको 9 सिट आउने रहेछ, जसरी अहिले काङ्ग्रेसको 23 सिट आयो,
सङ्ख्यामा निकै न्यून।
होइन, जम्मा 9 सिट आउने रहेछ। त्यसैले यो चुनावलाई हामीले कसरी नै बुझ्नुपर्छ भने दुईवटा ठुल्ठुलो पार्टी, दोस्रो र तेस्रो पार्टी मिलाइसकेपछि जो जो मिलाए भए पनि एमाले र माओवादी मिल्दा काङ्ग्रेस हार्ने निश्चित थियो, काङ्ग्रेस र माओवादी मिलाए भए एमाले हार्ने निश्चित थियो, काङ्ग्रेस र एमाले मिलाए के हुन्थ्यो, माओवादी त शून्यभन्दा पनि अझ जाने अवस्था हुन्थ्यो। यो यसरी। तर यसको अर्थ फेरि के होइन भने त्यसो भएदेखि दुईवटा मिलेको हार्यौँ भनेर काङ्ग्रेसले चित्त बुझाउने ठाउँ त पटक्कै होइन। नेपालमा 2046 साल पछाडि लगातार यहाँसम्म यत्रो 30 वर्षको यात्रामा नेपालमा कम्युनिस्टको सङ्ख्या मतदाताको रूपमा पनि पार्टीको रूपमा पनि यत्रो धेरै किन भयो? संसारमा सबैतिर कम्युनिस्ट पार्टीहरू नामै बदलेर हामी कम्युनिस्ट होइनौँ भनेर हिँड्दै गरेको बेलामा हामीहरूकोमा झन्झन बढ्दै किन आयो, किन काङ्ग्रेसको सङ्ख्या घट्दै गयो? हाम्रो अगाडिको प्रश्न थियो। हिजो 15 सालमा हामी 100 जनामा 38 जनाले काङ्ग्रेसलाई भोट हाल्थे, 40को हाराहारीमा हामी थियौँ भने अहिले हामी 30 भन्दा मुनि छौँ, भनेको 10 जना मतदाता प्रत्येक 100मा हाम्रो घटे।
नेपाली काङ्ग्रेसले त्यो नेपाली जनताको मनमा उत्कृष्ट नारा रङ्गित छाप चाहिँ छोड्न सफल नभएको हो कि
यसो भयो, मलाई त्यसको थुप्रै कारणहरू छन्। त्यो मध्येको एउटा महत्त्वपूर्ण कारण भनेको सबैभन्दा बढी अपेक्षा गरिएको त हामीसँग हो नि। हामीले गरेको अपेक्षा दाबी गरेर मात्र भएन, हामीले पुरा गऱ्यौँ पुरा गऱ्यौँ भनेर लागेन मानिसलाई, होइन।
परिणाममा देखाउन सकेन,
त्यसले मान्छेलाई हामीसँग गुनासाहरू थिए, छन्। त्यसैले तपाईँले जुन प्रश्नसँग जोडेर अर्को कुरा सोध्नु भएको थियो, तपाईँहरूको भूमिका यथोचित देखिएको छैन नि भन्ने कुरामा अहिले पार्टीभित्र दुईवटा कुरा देखिन्छ। एक थरी पार्टीको नेता र साथीहरू हाम्रो भूमिका सर्वोत्कृष्ट छ, हाम्रो भूमिका सर्वोत्कृष्ट छैन भन्नेहरू गलत हुन् भनेर भनिराख्नु भएको छ, होइन।
मतविवाद छ।
मलाई चाहिँ के लाग्छ भने त्यो भनाइलाई टेकेर हामीहरू अगाडि बढ्यौँ भने पार्टीले थप क्षति मात्रै बेहोर्छ। हाम्रो भनाइ के त? हाम्रो भनाइ पार्टीले गरिरहेको छ, जे गर्नुपर्ने हो त्यो गरिरहेको छैन, जति गर्नुपर्ने हो त्यो गरिरहेको छैन गएको एक वर्षमा पनि। जसले गर्दा हिजो चुनावको बेलामा रिसाएका मतदाताहरू जसले काङ्ग्रेसलाई मत हालेनन्, हिजो नहाले पनि एक वर्षमा काङ्ग्रेस त गजब बदलियो, अब काङ्ग्रेसलाई हाल्छु भन्ने ठाउँमा आइरहेका छैनन्, पुग्न सकिरहेका छैनन्। यो एक वर्षभित्र हाम्रो भूमिका पनि जस्तो हुनुपर्ने हो भएन भन्ने कुरालाई हामीले समीक्षा गऱ्यौँ भने आगामी वर्षको यात्रा हाम्रो लागि सुखद हुन सक्छ।
खै गगनजी, म यसमा अर्को पनि एउटा प्रश्न जोड्न चाहेँ। खास गरिकन नेपाली काङ्ग्रेसभित्र एउटा संस्थागत निर्णय हुन सकेन, व्यक्तिवादी चिन्तन हाबी भयो, व्यक्तिको बोलबाला चल्यो भन्ने प्रश्न चिन्ह उठाउने तपाईँहरू युवा मध्ये पनि हुनुहुन्छ। खास गरिकन अहिले त्यो अवस्था कहाँनिर पुग्यो?
यसो छ, हामीहरूकोमा अरू त थुप्रै पार्टीहरू छँदैछन्। पार्टी भनेको एउटा ठुलो सङ्गठन हो र यो राजनीतिक सङ्गठन त हुँदै हो, तर यसको सञ्चालनको कुरामा चाहिँ एउटा ठुलो सङ्गठन चलाउनका निम्ति चाहिने जुन व्यवस्थापकीय कौशलता हो, होइन, त्यसै गरिकन व्यावसायिकताको जुन आधारभूत सिद्धान्तहरू हो, त्यो पनि सँगसँगै चाहिन्छ है भन्ने कुरा हामीले मान्दै मानेनौँ। जस्तो नेपाली कङ्ग्रेसमा अहिले भनौँ भने हामी करिब 5 लाख चान्चुन क्रियाशील सदस्य छौँ। 5 लाखजना सदस्य भएको एउटा कम्पनी चलाएको सोचौँ त, त्यो कम्पनीको निर्णय प्रक्रिया कसरी हुन्छ, होइन? त्यसको पनि नियम कानुन हुन्छ नि। हामी पार्टीको बारेमा त्यो सोच्छौँ, पार्टीको बारेमा त्यो सोच्दैनौँ। किन सोच्दैनौँ भने यो त राजनीतिक सङ्गठन हो, यो त यसरी नै चल्छ भनेर सोच्छौँ। चल्दैन। आन्दोलनको बेलामा चल्छ, किन आन्दोलनको बेलामा सङ्ख्यामा 5 लाख भए पनि व्यवहारमा 5 लाख हुँदैन, व्यवहारमा 1 भएको हुन्छ। त्यो नेताले जे भन्यो आदेश हुकुममा चल्छ, किनकि त्यो बेलामा किनभने त्यो मिसन त्यस्तो हुन्छ आन्दोलन भनेको।
आदेशको पद्धतिमा छ।
तर जब तपाईँ सामान्य अवस्थामा आउनुहुन्छ त्यो बेलामा मान्छेका फरक फरक मतहरू हुन्छन्। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले यो भनेको एउटा ठुलो सङ्गठन हो, 5 लाख सदस्य छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा जुन सोच्नुपर्ने हो त्यो अरूले पनि सोचेन। किन नेपाल कम्युनिस्ट पार्टी हिजो सङ्कटमा पर्यो? अहिले भर्खर नयाँ बनेको हेर्नुहोस् त, हामी सबलाई देखाउँछौँ भनेर नयाँ आएको पार्टी जुन हो त्यो पनि फुट्यो नि त अस्ति बन्न साथै, होइन? विवेकशील साझा भन्यो फेरि फुट्यो, साझा विवेकशील ऊ पनि त फुट्यो। त्यो नेपालको राजनीतिक यो प्रचलनमा मैले चाहिँ राजनीतिक दलहरूले, राजनीतिक दल भनेको राजनीतिक आन्दोलन सङ्गठन मात्र होइन, व्यवस्थापकीय यसको पनि भन्ने कुरा।
यसमा तपाईँलाई मैले एउटा क्रस प्रश्न गरेँ है, नेपाली राजनीतिक व्यक्तित्वहरूको खास गरिकन चिन्तन भनेको पदमा मात्रै भएको, जिम्मेवारीमा त्यति दायित्व देखिएन कि?
I agree. अघि त्यो जस्तो पार्टीको बारेमा मैले भने त्यसै गरिकन मिसन के भन्ने कुरा चाहिँ
उद्देश्यमा उनीहरू चाहिँ गन्तव्यमा पुग्न चाहिँ उनीहरूको चाहिँ खुट्टा कमाएको हो कि?
जस्तो अब खुट्टा कमाएको भन्दा पनि मलाई यस्तो लाग्छ,
तपाईँको जुन एउटा साझा पद्धति हुनुपर्ने हो, साझा पद्धतिको जुन निर्माण गर्नुपर्ने हो, त्यो निर्माणको पद्धतिमा चुकेका छन् नि पार्टीहरू।
ठिक भन्नुभयो। हामीहरू जस्तो अघि भने मैले आन्दोलनको बेलामा के हुन्छ, मिसन हुन्छ। जस्तो 2062 सालको आन्दोलनको बेलामा यो राजाले खोसेको शासनलाई फिर्ता ल्याउने हाम्रो मिसन थियो नि त। मिसन भएपछि त्यसले हामीलाई हाम्रो कामलाई त्यसले निर्देशित गर्छ, नियन्त्रित पनि गर्छ। हाम्रो पछाडि चाहिँ के हुने, हाम्रो मिसन चाहिँ कस्तो हुने भने जस्तो अहिले एकछिनलाई मान्नुहोस् न, नेपाली कङ्ग्रेसको यसको मिसन के भन्दा नेपाली कङ्ग्रेसको मिसन 2079 सालको चुनाव जसरी पनि जित्ने एकछिन, तर त्यो मिसन होइन, त्यो काम हो, होइन है, त्यो काम हो।
त्यो कर्तव्य
2079 सालको चुनाव किन जित्ने? यहाँबाट छलफल सुरु हुन्छ, किन जित्ने, हामी नभए के हुन्छ? यस कारणले जित्ने।
उद्देश्य के त?
उद्देश्य के तपाईँले भनेको जस्तो यस कारणले गर्दा जित्ने, किनकि नेपाली कङ्ग्रेस 5 वर्ष सरकार चलाएर 5 वर्षभित्र जनताको जीवनस्तरलाई यहाँ पुर्याउन चाहन्छ, यसरी पुर्याउन चाहन्छ, त्यसका निम्ति हामी सरकारमा पुग्न अनिवार्य छ, त्यसका लागि चुनाव जित्ने भनेर आयो भने अब बल्ल एउटा मिसनले बाँध्यो, सबैलाई बाँध्यो, होइन अर्को चुनाव जित्ने हो मात्र भन्यो भने मिसन भएन। अहिले हामीमा भइरहेको चाहिँ यो हो।
तपाईँमा एउटा फेरिसित मैले प्रस्तुत गर्न चाहेँ। हामीले 2007 सालमा राणा शासनको अन्त्य गर्यौँ, पञ्चायतकाल पनि आयो। अब यो पनि फापेन भन्यो, बहुदलीय प्रजातन्त्र स्थापना गर्यो। बहुदलीय प्रजातन्त्रको राजासहितको प्रजातन्त्र आइरहँदाखेरि अब राजा पनि ठिक लागेन भन्यो, राजा पनि भाग्यो, गणतन्त्र आयो। आज गणतन्त्रको व्यवस्था आइरहँदाखेरि नेपाली जनता जो गरिबको रेखामुनि छ, जो गरिबको रेखामुनि भएको जनतालाई कुन तन्त्र आयो पत्तै पारेको छैन। अझ एउटा हेऱ्यो दूरदराजका नेपाली जनता हेऱ्यो भने रुकुम, रोल्पा, डोल्पामा जो अझै पनि ढुङ्गा गिटी फोर्न बाध्य छ, एक छाक घर जुटाएर नपुगेको, यसमा तपाईँको धारणा के छ?
यसो हेर्नुहोस्, यो यो जुन व्यवस्था आए पनि त्यस्तै, जुन जोगी आए पनि कानी चिरेको भन्ने ढङ्गबाट नेपालको व्यवस्थाहरू मध्येको लोकतान्त्रिक व्यवस्था पनि यस्तै हो भन्ने छलफल विश्लेषण गऱ्यो भने बडो गलत निष्कर्षमा पुगिन्छ। हेर्नुहोस्, 2015 सालमा बीपी कोइराला निर्वाचित भएको संसद बनेको बेलामा राजा महेन्द्रले दुस्साहस नगरेर संवैधानिक राजै रहन्थ्यो। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास भएको भए नेपालका तपाईँले भन्नुभयो ढिङ्गे ढुङ्गा ढिक्कीवाला थुप्रै समस्याहरूको सम्बोधन भइसक्नुपर्ने अवस्था आउँथ्यो। किन हाम्रो राजनीति त्यसलाई रेस्पोन्स नगरिकन अगाडि बढ्नै सक्दैन थियो। त्यसैले हामीले त के गर्यौँ, यो व्यवस्थाले काम गरेन, त्यसलाई बदल्ने। संसारमा कुनै पनि व्यवस्था पर्फेक्ट छैन, तर आजको दिनमा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिभन्दा राम्रो व्यवस्थाहरू कुनै छ? कुनै पनि छैन। यदि हामी कुनै कुनै देशले आफ्नो विशिष्ट परिस्थिति अनुसार राजाहरू राखेका होलान्, होइन, तर त्यो जो राजा राखेका छन् त्यो सबै राजा थन्कोमा बसेका छन्। हाम्रो जस्तो पटक पटक थन्कोमा बसिहाल्ने, अलि पछि फेरि आएर हलचल गर्न आउने राजा, जहाँ राजा छ त्यो राजा कोही पनि रहेन भने बहुदलीय संसदीय व्यवस्था, गणतन्त्र, योभन्दा उत्कृष्ट कुरा के पाइन्छ? के पनि पाइन्न। हामीले त हामीले यसो म पक्नु सकिहाल्दैन।
उत्कृष्ट भइरहँदाखेरि मैले तपाईँलाई जोड्न चाहेको के भने
हामीले त तर काम गरेको छैन, फङ्सनल भएको छैन, तपाईँले भनेको परिणाम दिएको छैन, म सबै कुरा माने, तर यही भित्र गर्ने हो कि यसैलाई सुधार गर्ने हो। यहाँभित्र सरकार बदलिन्छ, पार्टी बदलिन्छ, पात्र बदलिन्छ, प्रवृत्ति बदलिन्छ, शैली बदलिन्छ, चिन्तन बदलिन्छ, तर यही भित्र हो। ओहो, अब कतातिर जान हाम्रो डर हुन सक्ने भयो भने यो पनि काम लागेन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र काम लागेन, अब के चाहियो भन्दा अब नयाँ अर्को चाहियो, होइन? को चाहियो भने फेरि राजा पो चाहियो कि हामीलाई, होइन? हामीलाई अर्को पो चाहियो कि, यसरी सोच्न थालियो भने गयो नेपाल। हामी त्यसरी नै गएको पहिला पनि फेरि जान्छ। दायाँ बायाँ कुरा के भन्छ भने फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाल नेपालको पोलिटिकल सिस्टम हो। यो सिस्टमभित्र जे काम गर्नुपर्ने भइरहेको छैन, हामी चुकिरहेका छौँ, त्यसबाट बाहिर निस्कने हो।
अब नेपालको प्रगति समृद्धि कसरी सम्भव छ? तपाईँ एउटा युवा नेताको एउटा भिजन के छ?
हेर्नुहोस्, यो मलाई यस्तो लाग्छ, म यो धेरै ठुलो ठुलो कुराहरूबाट तल झर्नुपर्छ भन्ने मान्छु अहिले। यो गएको वर्ष संविधान निर्माण पछाडिको वर्ष जसरी हाम्रा निम्ति कार्यमूलक हुनुपर्ने थियो भएन। तैँले आजको दिनमा के सोच्छस् भनेर भन्नुभयो भने मेरो भिजन फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाललाई बलियो बनाउने, यहीभित्र नेपालले आफ्नो जुन आर्थिक सपनाहरू छ ती सपनाहरूलाई पुरा गर्ने। त्यसका निम्ति यो एक वर्षमा के गर्ने? यो एक वर्षमा सरकारले हिजो आफूले गरेका गल्ती कमजोरीहरू जे छ त्यसलाई स्वीकार गर्ने, त्यसलाई सच्याउने। सरकारले पर्फर्म गर्न सकेन, डेलिभरी गर्न सकेन, डिपार्चर गर्न सकेन, जुन कुरा नयाँ ढङ्गले गर्नुपर्ने गर्न सकेन, गफ गर्यो, हल्ला गर्यो, सतहमा काम गर्यो, कुनै पनि काम गर्ने तरिका बदलेन। योभन्दा अघिल्लो एक वर्ष अगाडि नेपालको विद्यालय जसरी चल्थ्यो अहिले पनि त्यसरी नै चल्छ। एक वर्ष अगाडि नेपालको मन्त्रालय जसरी चल्थ्यो अहिले पनि त्यसरी। सबै कुरा पहिलाको जस्तै गरी चलेर परिणाम नयाँ आउँछ आउँदैन। त्यस्तै गरिकन हामी प्रतिपक्ष के गर्ने भन्ने कुराको सन्दर्भमा हामीले एक वर्ष राम्रोसँग काम गरेको भए हामीलाई आम जनतालाई राम्रो गरेर लाग्नु पर्थ्यो नि त, कि मूर्ख हुन् त, लागिरहेको छैन। त्यसो समस्या त्यहाँ होइन, समस्या हामीमा छ नि त। हामीले हाम्रो काम गर्ने तरिका बदल्नु पऱ्यो। मेरो विचारमा यिनी सानसानो कुरा यो एक वर्ष गऱ्यौँ भने अघि मैले भनेको त्यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई मजबुत बनाएर त्यसभित्रको समृद्धि, हामीले जे भन्नु समृद्धि जुन वर्ड प्रयोग गरे तापनि त्यो हाम्रो सम्भव छ।
समृद्धि सम्भव छ। खैर गगनजी, तपाईँसँग हाम्रो धेरै प्रश्नहरू सङ्गालो पनि बाँकी थियो, तर अन्तमा के भन्न चाहनुहुन्छ? समयको पाबन्दीले गर्दाखेरि हामीले सोध्न पनि सकेनौँ।
म खास गरिकन पोल्यान्डमा आएर यहाँ जनसम्पर्क समितिको कार्यक्रममा सहभागी हुने मौका भयो, सबै खालको साथीहरूसँग भेटघाट भयो। केही दुःखहरू छन्, त्यो आफ्नो जुझि नै राख्नुभएको छ। खालि म बाहिरबाट अनलाइन पोर्टलहरू हेरेर, समाचारहरू हेरेर, नेपालभित्रको घटनाहरू हेरेर अब बर्बाद भयो, के पनि भएन, सकियो भने निष्कर्षमा नपुगिदिनुहोस्। केही नराम्रा भएका छन्, थुप्रै राम्रो हुनुपर्ने भएका छन्, केही राम्रा पनि भएका छन् र यो यही सिस्टमभित्र हामीले सुधार गर्दै जाने हो। त्यसैले बाहिर बसेर साथीहरूले यो कुराबाट एउटा यसरी सोचिदिनुहोस् भन्ने मेरो आग्रह छ। दोस्रो कुरा, नेपालमा जुन कल्याणको काम गरिराख्नु भएको छ त्यो सक्नेले कल्याणको काम गर्नुहोस्। तर अब कल्याणको काम मात्र भएन, नेपालमा चाहिँ कल्याण सँगसँगै लगानीको कुरा पनि उद्योगमा, कल कारखानामा, के सानो कुरामा भए पनि इलममा उद्यममा लगानी गर्ने कुराको बारेमा सोच्नुहोस् भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद। छोटो समय व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु तपाईँलाई धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शक श्रोताहरू, नेपाली काङ्ग्रेसका चर्चित युवा नेतासँगको संवाद तपाईँलाई कस्तो लाग्यो? यो संवादको विषयमा तपाईँलाई कुनै गुनासा, सल्लाह यदि सुझावहरू छन् भने हाम्रो इमेल आइडी polandnepal17@gmail.com पठाउन सक्नुहुनेछ। अर्को समय अर्को विशिष्ट पाहुनासहित उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि प्राविधिक साथी कमल गेवालीसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।